You are watching Ishwar Sharma YouTube channel. नयाँ नयाँ भिडियोको लागि सब्सक्राइब गर्नु।
ओइ ओइ, हेर त, हामी मौलोको दाइहरू आएछ। ओइ, जान्दैन, जा जान जा। कहाँ लग्नु मलाई पानी खानु भन्ने अनि
सानो काम छ क्या। यो चाहिँ माने हो।
माने भयो, मैले के गर्नु त?
हेर नानी, घरजम भनेको बेलैमा गर्नुपर्छ। मान्छे मेहनती खानदानी पनि छ, बेलैमा सोचिहाल।
जहाँ पाए त यस्तो कुरा हुँदैन, जे गर्नु छ घरमा आएर बुवासँग गर्नु।
कुरा त सुन्नु मेरो,
छोड्नु।
त टेन्सन नगर, तँलाई जसरी हुन्छ म मिलाइदिन्छु। ओ नमस्ते।
ओहो बाबु, ल कताबाट? ल बसौँ त, ल बसौँ बसौँ।
कहाँदेखि?
अनि बाबुहरू केही काम थियो कि त?
काम त थिएन, यसो गाउँघरतिरबाट घुम्दै आएको नि।
ए।
एकैछिन है काकु,
ल बाबु, ल ल।
केही काम भनेर आएको, कामै छैन भनिदिनु भयो त तपाईँले त।
त एकछिन चुप लाग्न, म कुरा गरिहाल्छु नि।
बस बस। ए छोरी,
हजुर।
पानी लिएर आऊ बाबु यहाँलाई। ओहो, फट्को लाग्यो क्या बाबुलाई?
होइन, लजाउँछ यो।
ए किन लजाउनु पऱ्यो न बाबु।
अनि काकु, हजुरसँग एउटा सानो कुरा गर्नुपर्ने थियो।
ए भन्नुहोस् न बाबु, भन्नुहोस्।
यो चाहिँ मेरो भाइ माने, पल्लो गाउँको।
ए।
यो मान्छे चाहिँ अति सिधा छ, मेहनती पनि त्यति नै छ।
ए।
अब यो फेसबुकको जमानामा यसलाई बिहे गर्न पनि मै चाहिनु पर्ने।
हजुर। ए
अब हजुरले त्यहीँबाट थाहा पाउनुहुन्छ कि यो मान्छे कति सोझो छ भन्ने कुरा।
होला, कुरो त ठिक गर्नु बाबु, तर हाम्रो खानदानमा जे काम गर्दा पनि हाम्रो माइला बाबाको छोरालाई मास्टर छ, उसलाई सोध्नुपर्छ। ठिक छ, म एकचोटि सोध्छु नि।
हुन्छ, सोधेरै सल्लाह गरौँला फेरि। अनि धानसान त रोप्नुभयो होला के अरे?
सल्लाहले खाल्यो क्या सबै।
सल्लाहले त बिगाऱ्यो नि।
ऊ कुरा गर्दा गर्दै बाबु पनि आएछ।
खै ठुली
ल भाग्य माने। ए बस, ल यतै बस।
ओ नमस्ते।
अनि बाबु अरू सब ठिक त?
ठिकै छ
घरमा बुवा मम्मीहरू?
साँच्चै। अनि उहाँहरू चाहिँ?
उहाँहरू चाहिँ मिनाको लागि कुरा।
ए ए बिहा गरिदिन्ला। पढाइ कतिसम्म हो?
8 पास फारुलाबाट।
ए केही सोधेलु?
त्यही त, त्यसैको लागि त तँलाई बोला हो, सोध्न।
ए ए ल ल। अनि हाम्रो हुनेवाला ज्वाइँ साहब, यो उकालोमा चढ्दाखेरि धौ किन हुन्छ?
खुट्टा पाटेर।
खुट्टा पाटेर। अर्को है एउटा, यो तिमीसँग 2 लाख रुपियाँ भयो भने तिमी त्यसको बाइक किन्छौ कि स्कुटी किन्छौ?
म त स्वास्नीले भने किन्छु।
स्वास्नी भने
ए स्वास्नीले भने
बाबुले कुरा राम्रै गरेको नि त।
एकछिन।
बाबु एकछिन है त।
केटो सिधै त छ, सिधै जस्तो लाग्यो, हल्का लठ्याप्रो जस्तो चल्छ चल्छ। यस्तो आजकल यस्तो सिधा केटो पाउन मुस्किल हुन्छ। छोरीको पनि उमेर भइयो,
भयो।
हलक्क भरेपछि छोरी भोलि तलमाथि हुनसक्छ। यस्तै त हो गाउँघर, त्यही भएर ठिक हुन्छ भन्दै हुन्छ।
त्यही त, अब त्यही बुझ्नलाई त तँलाई बोलायो नि कान्छा। अब तेरो सल्लाह सुझाव लिउँ त भनेर हो। अब छोरीलाई राखिदिने के भनेर, उमेर भइसकेको छ।
हुन्छ ठिक छ।
हुन्छ त।
सल्लाह होला नि, मास्टर जस्तो मान्छे।
अब त्यही त भयो। अब छोरी पनि हुर्के छे, अब छोरीको जाँदा एकदिन जाने हो हैन, त्यही भएर त्यही हो। अब पक्कै सम्झ्यौँ, पक्कै सम्झ्यौँ। तर हाम्रो खानदानमा आजसम्म यति पनि दाग लागेको छैन, नराम्रो नहोस् नि फेरि।
त्यस्तो हुँदैन, केटो खानदानी सोच पनि छ।
त्यही हो। अब मारे पाप पाले पुण्य।
छोरीले दुःख नपाओस् बाबु, मेरो त के भन्नु छ,
ठिक छ होइन?
छोरी, ए मिना, ए बाहिर त। ओके भयो अन्त
भएन बाबु। अब
ल पक्कै भयो।
हुन्छ फेरि आज चाहिँ हामी लाग्छौँ। अब बिहेको सायद निकालेर हजुरहरूलाई खबर गर्छौँ नि हामी।
हुन्छ बाबु।
ए ल ल ल, हस् हस् त, हस् हस्, नमस्ते।
ल ल हजुर,
टिको लगाऊ दुईजनाले। सबै राम्रो होस् अनि तिमीले सोच्या पुग्यो, सोच्या पुगोस्, तोक्या राम्रो परिवर्तन होस्। भयो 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 भयो, अब उठ।
दाजु, यहाँसम्मको कष्ट खास केसको लागि हो?
गाउँमा लोकेसन हेर्दैछु भाइ। यो गाउँमा तेरो दाइको ठुलो फ्याक्ट्री खोल्ने रहर छ।
यो पागल कता मर्यो?
किन रिसाएको मिना?
नछो मलाई त पागल, नलाउन थाहा छ न खान थाहा छ, काम गरेर गनाउँदै बस्यो, छि लोग्ने भन्न लाज लाग्छ।
तिमी जेसुकै भन मिना, तर म तिमीलाई माया गर्छु।
त जस्तो पाखेले मलाई माया गर्छु भन्न सुहाउँदैन। म तँसँग जिन्दगी बिताउन सक्दिनँ। म तँलाई र तेरो झुप्रोलाई छोडेर सधैँको लागि जाँदैछु, बुझिस्?
गर न मिना, मिना, म तिम्रो हरेक कुरा मान्छु मिना। आजसम्म तिमीले जे भन्यो त्यो मानेको छु मिना। आउँदा दिनमा तिम्रो मनमा ठेस पुग्ने कुरा गर्ने छैन मिना। मेरो माया बुझिदेऊ मिना।
यो लामो लामो महँगो महँगो चुरोट खाने मान्छेले आज यो किन?
अरे यार गाउँमा लकडाउन छ त थाहा छैन यार, यही त धौधौका पाइयो। लकडाउन खुलेको भए म बाइकमा आउने मान्छे हो यार, यति हिँडेर आउने मान्छे हो म।
दर्पण दाजु, यो लोकेसन त भेटिएन त,
दर्पण दाइले लोकेसन भेटिसक्यो भाइ।
कहाँ भेटियो दाइ? मैले कुरो बुझिनँ।
गाउँमा घाँस काट्दै गरेको केटी थियो नि, त्यही हो मेरो लोकेसन बाबु।
ए दाजु, कति घुमाउरो कुरा गरेको, अलिक क्लियर हुने गरी भन्नु न। मेरो दिमागले यो घुमाउरो कुरा बुझ्ने भए तपाईँको पछि पछि लखलख लागेर होइन म कतै जागिरे हुन्थेँ।
अरे भाइ, मलाई यो गाउँमा व्यापार गर्न कुनै लोकेसन सोकेसन चाहिएको होइन। जसरी माझी अर्थात् जलारीले जहाँ माछा हुन्छ त्यहीँ जाल हान्छ नि, त्यसरी मैले नि गाउँमा घाँस काट्दै गरेको केटीलाई यो गाउँमा ठुलो व्यापार गर्दैछु भनेर एउटा लोभ्याएको मात्रै हो। तँलाई थाहै छ नि भाइ, मेरो गाउँमा पुर्खौली सम्पत्ति मनग्गे छ, मलाई व्यापार गर्नु कुनै आवश्यकता नै छैन। हेर्दै जा भाइ, त्यो माछी कसरी मेरो हुन्छ। कुम्लो बोकेर कता हो सोल्टिनी? पक्कै लुगा धुन त होला।
होइन, मनको पीडा धुन हिँडेकी।
बसेरै कुरा गराउन हो सोल्टिनी, मनको पीडा धुनलाई पनि कुम्लो बोक्नु पर्छ र?
घर छोडेर हिँडेको के? कस्तो कुरा नबुझेको।
ओ यही सुन्नलाई म आतुर थिएँ सोल्टिनी, भने जस्तै भएछ।
किन नि हजुर?
अब हाम्रो कुरा मिलिसक्यो सोल्टिनी, के को ढिला, बरु जङ्गलको बाटो यसो भागिहालौँ हामी मिलाएर। ए त्यो कुम्लो बोक्दै त आउँ सोल्टिनी।
दाइले घाँस काट्ने टाइममा के पैसाको कुरा गर्दै थिएँ, केटी त घरै छोडेर हिँड्थेँ यार। के खाना पाइहाल्छ र।
कहाँ जान लागि त? जा भित्र कुकुर्नी। हेलो, दुई दिन दुई रात बिताइयो, झन्डै भागेर बाँचियो। अरू त यस्तै हो, पैसा भएपछि मती बिग्रेका स्वास्नी मान्छेहरू चाहिँ फसाउन साह्रै सजिलो। अब एकचोटि फेसबुक हेर्नु पर्यो। अस्ति नम्बर मागेको छोडेर रहेछ नम्बर, फोन गरिहालौँ न एकचोटि। हेलो सोल्टिनी, ए कहाँ हुनुहुन्छ? ए त्यहाँ पो, ल म आइहालेँ है, भेट्न पो बोलायो त, गइहाल्नु पर्यो। ओहो, बाबाको छुच्ची छोरी भएको आइडी तिम्रो हो?
हजुर मेरो हो।
ए ल यता आउनु, बस।
मेरो रियल नाम अन्जु हो नि।
ए
कालेको काले आइडी
हजुर मेरै हो, तर मेरो रियल नाम चाहिँ दर्पण हो नि सोल्टिनी।
हो र?
म दर्पण जस्तो छर्लङ्ग छैन र?
हुनुहुन्छ। हजुरले फेसबुकमा छुच्ची छोरी र अन्जुमा के फरक देख्नुभयो?
नाम मात्रै फरक सोल्टिनी। अरू केटीहरू फेसबुकमा जुन जस्तै रियलमा चामलको घुन जस्तै हुन्छन् सोल्टिनी। त मनै ढुक्क भयो, उता नि यस्तै यता नि यस्तै।
अरू केटीहरूसँग पनि भेट्ने कुराकानी गर्नुहुन्छ कि त्यसो भए?
अनि अब अलिअलि त भेटिहाल्छु नि सोल्टिनी, तर जति भेटेँ कोही पनि मन परेन। तिमी चाहिँ देख्न बित्तिकै पहिल्यै मन परिहाल्यो। बरु तिमीलाई म कस्तो लागेको नि
तिमी मेरो हुनलाई मेरो केही शर्तहरू छन् नि।
भन, म आतुर छु सुन्नलाई।
घरको चाबी, जग्गा, जमिन, सम्पत्ति सबै मेरो नाममा हुनुपर्छ नि फेरि। कता हराएको?
त्यस्तो के होइन, मलाई शर्त मन्जुर छ।
अन्जु, अन्जु,
घर छोडेर जाँदैछु, मेरो नामको सारा सम्पत्ति लिएर मलाई खोज्ने कोसिस नगर।
अन्जु, अन्जु, एकछिन हो, को आयो?
ओ भाइ, यो घर त मेरो नाम भइसक्यो, तपाईँ निस्किनुहोस्। ल निस्किहाल्नु त भाइ, कस्तो निस्किहाल्नुहोस्। होइन होइन, निस्किहाल्नुहोस्।
राम्रो हो दर्पिने बाउला, राम्रै हो मान्छे। अघि त अहिले केटीको पछि लाग्नाले बर्बादै भयो।
जसरी सुर्यमुखि फुल जता घाम उतै ढल्किन्छ, त्यस्तै स्वास्नी मान्छे धनको पछि, लोग्ने मान्छे स्त्री रूपको पछि पल्किन्छ। तर जो ढल्किने र पल्किने गर्छ उसलाई मात्रै हो नि फेरि।